नेकपा एमाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच एमाले अध्यक्ष केपी ओलीले 20 बाचा सहितको घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा एमाले राजनीतिक स्थिरता, लोकतन्त्रको शुद्धिकरण र राष्ट्रिय स्वाधीनताको रक्षालाई मुख्य प्राथमिकतामा राखेको छ।
मुलुकलाई अस्थिरताको चक्रबाट बाहिर निकाली विकास र समृद्धिको यात्रामा अघि बढाउन एमालेको एकल बहुमत आवश्यक रहेको घोषणापत्रमा उल्लेख गरेको छ। घोषणापत्रमा आगामी 5 वर्षभित्र मुलुकको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने तथा नेपालीको प्रति व्यक्ति आय 5 वर्षमा 3000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी आर्थिक लक्ष्य राखिएको छ। जनतालाई प्रत्यक्ष राहत दिने उद्देश्यले एमाले सरकार गठन लगतै सुरु गर्ने 11वटा ग्यारेन्टी सहितका कामहरू पनि घोषणापत्रमा समेटेको छ। जस अनुसार 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई वार्षिक रूपमा 10 जीबी डाटा निशुल्क उपलब्ध गराउने, सूचना प्रविधि र स्टार्टअपमा लाग्ने युवालाई $10,000 बराबरको डलर कार्ड र विद्यार्थीलाई 20 लाखसम्मको निर्ब्याजी ऋण उपलब्ध गराउने प्रतिबद्धता जनाइएको छ। त्यस्तै स्वदेशमै रोजगारी सिर्जना गर्न न्यूनतम पारिश्रमिक मासिक 25,000 पुर्याउने र वैदेशिक रोजगारीमा रहेका श्रमिकको खातामा वार्षिक 5,000 थप बोनस दिने, प्राविधिक धारमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई 20 लाख रुपैयाँसम्मको निर्ब्याजी ऋण उपलब्ध गराउने र उनीहरूलाई पढ्दै कमाउँदै गर्ने वातावरण निर्माण गर्न इन्टर्नसिपको व्यवस्था गरिने उल्लेख छ। एमाले घोषणापत्रमा महिला तथा सामाजिक सुरक्षालाई उच्च प्राथमिकतामा राखेको छ। जसअनुसार घट्दो जनसंख्या वृद्धि दरलाई सन्तुलनमा ल्याउन र मातृ शिशु स्वास्थ्य सुधार गर्न सुत्केरी हुने महिलालाई प्रति जन्म 20,000 रुपैयाँ पोषण भत्ता दिने घोषणा गरिएको छ। साथै गर्भवती महिलाको 5 लाखसम्मको जीवन बीमा निशुल्क गर्ने र उनीहरूको स्वास्थ्य परीक्षण तथा यातायात खर्च दोब्बर गर्ने प्रतिबद्धता एमाले जनाएको छ। महिला उद्यमशीलता विकासको लागि 20 लाख रुपैयाँसम्मको निर्ब्याजी ऋण र विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने एमालेको योजना छ। त्यस्तै गरिब तथा विपन्न परिवारले सहकारी तथा वित्तीय संस्थाहरूबाट लिएको 25,000 रुपैयाँसम्मको ऋण मिनाहा गर्ने र उनीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउने एमालेको प्रतिबद्धता छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्न एमाले शिक्षकहरूको मर्यादा क्रम तोक्ने, कक्षा 10 सम्ममा विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्ने र स्वास्थ्य स्वयंसेविकाको भत्ता बढाएर 20,000 पुर्याउने घोषणा गरेको छ। सुरक्षाकर्मीको मनोबल उच्च राख्न उनीहरूको सम्मान र कल्याणका विशेष कार्यक्रमहरू सञ्चालन गरिने घोषणापत्रमा उल्लेख छ। डिजिटल नेपाल, सुशासन, कृषिमा आधुनिकीकरण र भ्रष्टाचार नियन्त्रणलाई पनि एमाले प्रमुखताका साथ समावेश गरेको छ।